यसैबाट निकालेकोले नेपाली कागज चाहिँ।
यसबाट नेपाली कागज?
नेपाली कागज चाहिँ यो हो।
ए, यसको नाम के भन्छ?
सिक्रे।
सिक्रे।
यो नेपाली कागज।
यो लेकतिर मात्रै पाउँछ? सिक्रे। ए, अर्को लोक्ता भन्ने नि यही हो?
लोक्ता भन्ने नि हो।
ए, लोक्ता र सिक्रे एउटै।
लोक्ता भनेको चाहिँ यो ठाडो भाषा।
ए।
सिक्रे भनेको चाहिँ साहित्यिक भाषा।
ए।
जस्तो ढ्याङ्ग्रे सल्लो भनेको ठाडो भाषा। लोड सल्लाह भनेको साहित्यिक भाषा।
ए।
जस्तो म लामो फर्को मार्दैछु भन्ने छ नि, विराट फर्को मार्नु पनि, विराट फर्को भनेको चाहिँ साहित्यिक भाषा हो नि। शेर्पाले हामी पल्लो डाँडाबाट डाँडै झरौँ है त।
हुन्छ।
सजिलो मूल बाटो बना, अहिले बाटो जो छ, त्यो बाटोबाट झरौँ।
हुन्छ।
यही बुटो झार उतै, त्यही बुटो झार्छु तपाईँ। भेडा पनि सँगै छ यता, म त्यही बुटो दुई तिन डाला छ्याम झार्छु, तपाईँ यहाँ बस्नु। यहाँबाट मजाले भइहाल्छ।
हुन्छ।
म सर्छु। किन म डाल एउटा। लु, देख्यो स्पष्ट। लु, मजाले म अब काट्छु। बस, यस्तो हेर्दै फक्की फक। लु।
अहिले बटुले गर्नु। यो बाँझ पनि रहने हो है भाइ, भोलि पर्सि हेर्नु पायो सबले।
मजाले।
पहिले श्यामले नि खिचेर लगेको थियो नि त, ऊ दिवाले खिचेर लगेको थियो, त्यो सबै लुटुमा हालिदिएको रहेछ नि त अहिले। अनि त्यहाँबाट हिँड्नु। अब अहिले त भनेको यी हामी अचानक कमाएर खान लास्ट मान्छन् त्यही भाइ।
यो घाँसको नाम चाहिँ के पो हो?
खस्रो खस्रो
खस्रु। खस्रु भन्छ होइन? यो लेखमा मात्रै पाइन्छ यो घाँस।
लेखको मात्रै पाउँछ, हुनु चाहिँ हाम्रोतिरसम्म हुन्छ।
ए, विशेष गरी के केले खान्छ यो घाँस?
यो विशेष गरेर यो सबै चिजले खान्छ।
सबैले खान्छ।
यो घाँस भनेको जस्तो पाल्तु जनावरले जति सबैले खान्छ, बाख्रा, भेडा, भैँसी, गाईले त्यति हो पाल्तु जनावर नै। यो हाम्रो घोडा सबैले खान्छ।
सबैले खान्छ। ए
पाल्तु जनावरले खान्छ भने चाहिँ सक्यो यस्तो।
हजुर हजुर हजुर, सबैले खाने हो कि खस्रु।
फेरि अब सबै रुख पाउले हेर्नुहोस्, यो पाउलिने सानो पछि मात्रै। अब यो एउटा भगवान्ले प्रकृतिले दिएको then हो यो, मलाई लाग्छ त्यो प्रकृतिले कसरी दियो भने अब यो रुखहरू त हेर्नु न, अब अरू पाउल्यो नि त, यो सबै सिक्रेर पाउल्यो।
हजुर।
यो हेर्नुहोस्, यो चिमा, यो लाली गुराँस, यो पाउलिसक्यो, तर यो पाउलेको छैन।
पाउले यो चाहिँ
किनभने यो प्रकृतिले नै यसरी बाँच्नुपर्छ, यसरी बचाउनुपर्छ। अनि ईश्वर छैन, प्रकृति झुटो छ भन्ने होइन नि त। तर यति गर्दैछौँ भाइ, हामी भर्खर विज्ञानतिर जाँदैछौँ, तर अरू देश विज्ञानबाट अब कृषितिर फर्किँदैछ अरू देश। नोकिया मोबाइल विदेशमा जानेलाई सिम 500 पर्छ, त्यो पनि टेलिकममा गएर बल्ल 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 झिक्नुपर्छ। त्यो पनि कहाँ यसरी अहिले त
पुरै हुस्सु लागेको छ, एकदम कुहिरो, बर्खायाम छ अहिले चाहिँ। थाप्ली थाप्ली यो चाहिँ लारा, यो चाहिँ डोरीले नबिजाओस् टाउको भनेर होइन।
थाप्ली अनि डोरी नबिजाओस् भनेर।
हजुर, यो ठिक छ।
अनि अब बोको यति भए दुई माउ भैँसीले पुग्छ,
दुई माउ भैँसीलाई बेलुकालाई झ्याप्पै।
दुई माउ बेलुकालाई।
हजुर,
यो फेरि एकदमै दह्रो हुन्छ भाइ घाँस,
दह्रो है,
पराल जत्तिकै दह्रो।
हुत्याउनु पर्छ।
ठेली चाहिँ दिनु नि त अलिकति
कस्तो
हल्कै छ तर अलिक।
कतादेखि जाने?
अब यही बाटो यसो तपाईँ आउनुहोस्, म हिँड्ने।
हुन्छ ल,
अब हामी यहाँ बिछाउँछौँ एकखेप डाँडोमा।
हुन्छ बिस।
भत्किने हो यो। यसलाई पछाडि अलिक ऊ भोकेर
भत्केला जस्तो छ।
नाम्लो निकै पर भएछ।
हावाले।
कहाँ जाँदैछ, कुन ठाउँमा खाँदैछौ, कहाँ के गर्दैछौ भन्छ खालि।
हजुर।
तर यो पानीमा किटाणु हुँदैन भाइ। त्यो सेतो सेतो।
कसम ल, खतरा बस्छ।
बङ्खबाट घाँस काटेर तरबारी ल्याइ पुऱ्याइयो।
बङ्खाबाट धेरै पो हिँडियो त नि।
धेरै हिँड्यो।
गरौँ छ भारी, धेरै गरौँ छ।
गरौँ छ नि। अब के न भैँसीलाई घाँस दिनु पऱ्यो, भोकै बसाउनु भएन।
हजुर।
मान्दैन।
हो नि।
फौजीको शासन त कडा पो छ त, वस्तुको शासन त भरे आउँछ, आइज दे भन्छ।
माग्छ कि।
तर अहिले त मान्छेले भाषा बुझ्दैन, पशुले चाहिँ भाषा बुझ्नु थालेछ है भाइ।
हो हो,
अब ठाउँमा हेर्नु त जङ्गल छोडेको वस्तु अहिले ठाउँमा आउँछ, मान्छे आउँछ त।
ठाउँमा आउँछ मान्छे, गाह्रो छ कराउँदा कराउँदा होइन।
आउँदा यहाँ आइज न यसो गर्न भन्दा हुन्छ। अब वस्तु बिहान फुकाएर खेदेको छ, बिहान उठ्ने बित्तिकै आउँछ नि त दुध लिएर, त्यो पनि मिठो खाने लिएर आउँछ।
अब आइहाल्छ बेलुका। अनि आहा,
यो फौजी शासन हो।
के अरे घाँस त राम्रो काट्नु भयो।
हजुर
ए किन
हुन्छ हुन्छ, झर्छ झर्छ।
बल्ल आनन्द हो।
यी वस्तुको खाने खाजा भात सबै आयो।
यहाँको तपाईँको यो भारमा लाउने पो काटेर हाल्दैछ केटाहरूले।
छैन।
यहाँ दाल बसाएको छौँ कि पर भात पक्छ है।
हजुर